नमस्कार दर्शकवृन्द, मोक्ष मोडेस्ट युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड र स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड गाभ्ने र गाभिने प्रक्रियामा अगाडि बढिसके पछाडि यो दुईवटा कम्पनीको सेयर कारोबार रोक्का हुने भएको छ। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले नेपाल स्टक एक्सचेन्जलाई यही पुसको 9 गते एक पत्र पठाउँदै आधारभूत सेयर धनीको सेयर कारोबार रोक्का गरिदिने सम्बन्धमा भनेको छ। उपरोक्त सम्बन्धमा बनेपा 13 साँगा काभ्रे पलाञ्चोकमा केन्द्रीय कार्यालय रहेको यस विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडलाई बनेपा 5 काभ्रे पलाञ्चोकमा केन्द्रीय कार्यालय रहेको स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले गाभ्ने गाभिने गर्ने उद्देश्य राखी मिति 2082 पुस 9 गते साँझ 5 बजे प्रारम्भिक समझदारी पत्रमा संयुक्त हस्ताक्षर गरी एक आपसमा गाभ्ने गाभिने सहमति भएकाले मिति 2082 9/9 मा बसेको सञ्चालक समितिको बैठकको निर्णय अनुसार आगामी साधारण सभासम्मको लागि यस संस्थाको दयाय बमोजिमको आधारभूत सेयर धनीहरूको सेयर कारोबार रोक्का गरिदिनु हुन धितोपत्र दर्ता गराएका सङ्गठित संस्था एक आपसमा गाभ्ने गाभिने तथा प्राप्ति सम्बन्धी निर्देशिका 2079 को दफा 3(1) बमोजिम जानकारी अनुरोध छ भनेको छ। अब यसको साधारण सभा एजिएम नभएसम्म यो कम्पनीको सेयर रोक्का हुने दुईवटा कम्पनीको रोक्का हुने भएको छ। अब यिनीहरूको एजिएमको नोटिस चाहिँ आएको छ कि छैन भन्ने कुरा हामीले हेर्न पर्यो हैन। स्वावलम्बनको छ, अब यिनीहरूको एजिएमको नोटिस आएको छैन होला। 25/5 भनेपछि अहिले नै एजिएमको नोटिस त यिनीहरूको आइसकेको छैन। अब अलिकति टाइम, जस्तो अस्ति हाम्रो योभन्दा अगाडि समाज लघुवित्त र ग्रामीण लघु विकास लघुवित्तको पनि लामो समय रोक्का भएको थियो भने अब यो कम्पनीको पनि 2-3 महिना रोक्का हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। यदि तपाईहरुसँग यो कम्पनीको दुईवटा कम्पनीको सेयर छ भने केही समय तपाईहरुले अब चाहेर अथवा नचाहेर पनि होल्ड गर्नुपर्ने अवस्था देखिएको छ। Thank you for watching.